चमत्कारी टोपी। कुनै समय एउटा सहरमा सहरभन्दा निकै नजिक कोको बस्थ्यो। ऊ एउटा समझदार केटा थियो। कोकोको बुवाको सहरको ठिक केन्द्रमा टोपीको पसल थियो। कोको मात्र एउटा सन्तान भएकोले उसको बुवाले प्राय आफ्नो अनुपस्थितिमा छोरालाई पसलको जिम्मा दिन्थ्यो। कोको राम्रो विक्रेता थियो र ऊ गणितमा पनि राम्रो थियो। उसले राम्रोसँग सामान बेच्थ्यो र राम्रो मुनाफा पनि बनाउँथ्यो। कोकोको बुवाले पनि उसको सिपको तारिफ गर्नुहुन्थ्यो, तर उसलाई आफ्नो छोराको चिन्ता पनि लाग्थ्यो।
प्रिय, कोकोले आज गरेको नाफाको बारेमा भन्यो। उसले धेरै राम्रो गर्दैछ। म ऊ कुनै दिन ठूलो व्यापारी बनेको हेर्न चाहन्छु।
केटा निश्चितै रूपमा इमान्दार छ, तर हामीले उसमा बढ्दै गएको रिसाउने बानीप्रति होस पुर्याउनु पर्छ।
रिसाउने बानी छ र? ऊ बेच्नमा सिपालु छ, त्यति नै काफी छ। तपाईँ त्यतिकै चिन्ता गर्नुहुन्छ।
हेलो कोको, के म त्यो गोलो टोपी हेर्न सक्छु? मेरो बुवा मलाई अन्त्येष्टिमा लाँदै हुनुहुन्छ र मेरो कालो कोटमा लगाउन मिल्ने केही पनि छैन।
के रे, गोलो टोपी जवानले लगाउने? बोक्सीको टोपी लगाउँदा कस्तो होला? तिमीले अन्त्येष्टिमा त्यही लगाउनु।
बोक्सीको टोपी? मैले त्यो लगाएँ भने के भन्लान्?
के हुन्छ र लगाउँदा? तिमीले खोजेको शब्द चाहिँ साँच्चै नै फरक छ मेरो साथी। यो चाहिँ पक्कै पनि फरक देखिन्छ। यो त्यो गोलो डोम टोपी भन्दा अलि बढी महँगो छ। आजभोलि यस्तो चाहिँ सबैजनाले लगाउने गर्छन्। यो नयाँ चलन हो र यो तिमीलाई सुहाउँछ।
ओ, ठिक छ त्यसो भए।
ल आऊ, म तिमीलाई यो देखाउँछु। यहाँ हेर्नुहोस् त बुवा, मैले बोक्सीको टोपी बेचेँ। हेर्नुहोस् त मैले कति कमाएँ।
ए हो र, त्यो टोपी त वर्षौंदेखि हामी कहाँ थियो। तिमीले त्यो कसलाई बेच्यौ?
बेनलाई।
बेनलाई? त्यही तिम्रो साथी बेन? उसलाई बेन को लागि चाहिएछ।
उसले मानेको थिएन, तर मैले उक्साएँ उसलाई। के तपाईँ पनि त्यसरी नै व्यापार गर्नुहुन्छ होइन र? माग सिर्जना गराएर।
के गरेको यो? मलाई तिमीले यसो गरेको ठिक लागेन छोरा। तिमीले यस्तो किन गर्यौ हँ? उसले किन्न नचाहँदा नचाहँदै पनि तिमीले कसरी उसलाई किन्न लगायौ?
सजिलैसँग। मैले उसलाई त्यो टोपी किन्न मनाएँ र आफ्नो बुवासँग अन्त्येष्टिमा जाँदा लगाउन पनि राजी गराएँ।
होइन, यो के गरेको तिमीले? अन्त्येष्टिमा हामी मृतकलाई सम्मान दिन जान्छौँ कोको। तिमीले त त्यो सानो केटालाई बोक्सीको टोपी लगाएर अन्त्येष्टिमा पठायौ। त्यो त बिल्कुलै अन्त्येष्टि हो, यो कुनै पहिरनको पार्टी होइन।
ए बुवा, के भयो त? मैले एकदम राम्रो काम गरेँ। मैले यसबाट पैसा कमाएँ। हेर्नुहोस् कति धेरै कमाएँ।
तिमीले यसबाट पैसा कमायौ भन्दैमा कुनै पनि हालतमा यो समझदारीपूर्ण काम हुँदै होइन कोको। अब तिमीले आफ्नो कामहरूको बारेमा विचार गर्नुपर्छ। यदि उसको बुवा यहाँ आएर आफ्नो पैसा फिर्ता माग्यो भने तिमी के गर्छौ भन त?
त्यस्तो कुराले त कहाँ हुन्छ र? यदि बेनको बुवाले आफ्नो पैसा फिर्ता माग्यो भने हामीले सिधै उनीहरूलाई पैसा चाहिँ फिर्ता दिन्नौ भन्नुपर्छ। बेचिसकेपछि फिर्ता हुँदैन। त्यो किनेको टोपीलाई बेनले के गर्ला भन्ने उसको समस्या हो। मैले सोचेको थिएँ मैले त्यो काम नलाग्ने टोपी बेचेकोले तपाईँ खुसी हुनुहुन्छ।
कोको रिसमा पसलबाट हिँड्यो। उसको बाबु किन खुसी थिएनन् भन्ने कुरा उसले बुझ्न सकेन। उसले राम्रो नाफा कमाएको थियो। अर्कोतर्फ कोकोको बुवालाई धेरै नै कोकोको चिन्ता लाग्न थाल्यो। बुवाले हामीले हाम्रो कामको नतिजा के होला भनेर विचार गर्नुपर्छ भन्ने कुरा कोकोले बुझोस् भन्ने चाहन्थ्यो। त्यो रात जब कोकोको बुवाले खसिरहेको तारा देखे, आफ्नो आँखाहरू बन्द गरे र आफ्नो छोराको भलाइको कामना गरे। उसले आफ्नो छोराले केही गर्नु पूर्व सोचोस् भन्ने चाहन्थे। ताराले उनको कामना सुन्यो। त्यो रात कोकोले सपना देख्यो।
हेलो कोको।
हँ? म कहाँ छु? तिमी चाहिँ को हौ?
म एउटी परी हुँ र म यहाँ तिमीलाई उपहार दिन आएकी हुँ।
उपहार? के यो आज मैले पसलमा गरेको समझदार कामको लागि हो? मलाई थाहा छ।
ठिक छ, यो एउटा चमत्कारी टोपी हो। जब तिमी यसलाई लगाउँछौ र फुकाल्छौ, तिमीले यसको भित्र सुनका सिक्काहरू भेटाउनेछौ।
आहा, म अब धनी हुनेछु।
याद राख कोको, तर यदि तिमीले 3 पटक भन्दा बढी यो टोपी प्रयोग गर्यौ भने त्यसपछि प्रत्येक सिक्काको सट्टा तिमीले 1 इन्च तिम्रो उचाइ गुमाउनेछौ।
त्यसो भए मैले सुनको सिक्का पाएपछि म होचो हुँदै जानेछु। ठिक छ, यो कुरा सम्झिनेछु।
बुद्धिमानी साथ यसलाई प्रयोग गर।
शुभ प्रभात कोको।
के रे?
तिमी राम्रोसँग सुत्यौ होला, हैन?
हो बुवा, सुते।
तिमी अब मसँग रिसाएको छैनौ जस्तो छ। धेरै राम्रो।
ओ मतलब ठिक छु, धन्यवाद।
मैले तिमीलाई नसम्झाएको भए हुन्थ्यो, हैन छोरा?
मेरो गल्ती नै नहुँदा पनि तपाईँले म माथि चिच्याउनु भयो।
हेर कोको, म एकदमै आशावादी छु। तिमीले एक दिन अवश्य बुझ्नेछौ मैले जे भन्दैछु, जे गर्दैछु नि तिम्रो भलाइको निम्ति नै हो भनेर। ल त है, तिम्री आमा र म सहर बाहिर जाँदैछौँ। हामी आजै भरे साँझसम्म आइपुग्छौँ। राम्रोसँग बस है।
तर कोकोले जवाफ दिएन।
अवसरलाई पक्रन कति महत्त्वपूर्ण छ भन्ने कुरा उनीहरूले बुझ्दैनन्। मेरो एउटा मात्रै उद्देश्य भनेको यी टोपीहरूबाट नाफा कमाउनु हो। एकछिन, मेरो चमत्कारी टोपी, मेरो त्यो चमत्कारी टोपी कहाँ छ?
कोको खाटबाट ओर्लियो र वरिपरि हेर्यो। अचानक सिरानी मुनि उसले केही देख्यो।
मेरो चमत्कारी टोपी!
कोकोले उत्साहित भएर टोपी लगायो र निकाल्यो। टोपीभित्र एउटा सुनको सिक्का थियो। कोको निकै खुसी भयो।
म अब धनी हुनेछु, धनी, धेरै धनी। म फेरि एकपटक हेर्छु।
उसले छिटो छिटो टाउकोमा टोपी लगायो र फेरि निकाल्यो। फेरि पनि त्यहाँ अर्को सुनको सिक्का थियो। कोकोले परीले भनेको कुरा राम्रोसँग सम्झिरहेको थियो।
यदि तिमीले 3 पटक भन्दा बढी यो टोपी प्रयोग गर्यौ भने प्रत्येक सिक्काको सट्टामा तिमीले 1 इन्च तिम्रो उचाइ गुमाउनेछौ।
मलाई लाग्छ यो हप्ताको लागि यति भए त पुग्छ। आमा र बुवा घर फर्किनु भएपछि म फेरि यसलाई प्रयोग गर्नेछु। उहाँहरू पनि कति उत्साहित हुनुहुनेछ।
कोकोले राम्रोसँग टोपीलाई दराजमा राख्यो र आफ्नो दैनिक कार्यमा अघि बढ्यो। उसलाई निकै खुसी लागिरहेको थियो, तर दराजमा भएको टोपीको बारेमा बारम्बार सोचिरह्यो। उसले जति गरे पनि उसलाई दिमागबाट हटाउन सकेन।
मैले मेरो कपाल काट्नुपर्छ, तर मसँग पैसा नै छैन। अब म के गरौँ त? म मेरो टोपीको प्रयोग गर्न सक्छु, तर मैले आमा बुवालाई पर्खिनु पर्छ। उनीहरूले छोरा भाग्यमानी छ भन्ने बुझेर दङ्ग पर्छन्। तर एकछिन, मैले जादु गरेर देखाउन म बच्चा होइन। त्यसैले बरु म पैसा नै देखाउने छु। हो, एकचोटि फेरि टोपीको प्रयोग गर्छु र उहाँहरूलाई 3वटा सुनको सिक्का देखाउने छु।
कोकोले सोचे जस्तै गर्यो। अब हातमा तीनवटा सुनका सिक्का पाएर ऊ निकै खुसी भयो। तर
जम्मा 3वटा सुनको सिक्काले त पुग्दैन। यदि यसको बारेमा सोच्यो भने मेरो साथीभन्दा त म नै अग्लो छु। सायद 1 इन्च गुमाउँदा केही फरक पर्दैन होला।
अनि त्यस्तै भयो। कोकोले अर्को सिक्का पायो र बदलामा आफ्नो उचाइको 1 इन्च गुमायो।
ल हेर, यति त केही होइन नि। मेरो 1 इन्च उचाइ कम भयो भनेर कसैले पनि थाहा पाउँदैनन्। 1, 2, 3 र 4, यतिले मात्रै त पुगेन। जम्मा 4वटा मात्र सिक्का बुवा आमालाई दिन के ठुलो कुरो भयो र? मैले उचाइ गुमाउँदैछु भने मैले यसबाट पक्कै ठुलो धन पाउनुपर्छ। अनि म निकै सानो छु, मेरो उचाइ त जसरी पनि बढिहाल्छ नि।
मैले यो टोपीलाई भरपुर उपयोग गर्नुपर्छ।
परिणामको वास्तै नगरी कोकोले टोपीबाट सिक्का बटुल्दै गयो अनि चाँडै नै त्यहाँ भुइँमा सुनको थुप्रो लाग्यो।
ओहो, आहा, हेर त, बल्ल पो यो समझदारीपूर्ण काम भयो। म केही महिनामै फेरि बढिहाल्छु अनि धनी धनी नै रहनेछु। अब म आनन्दले सुत्न जान्छु।
तर कोकोले एउटा कुराको महसुस गरेको थिएन।
ओ नाइ!
कोको अग्लो हुन वर्षौं लागेको थियो, तर उसले केही मिनेटमै यो सब गुमायो।
एकछिन, यसको मतलब अब म फेरि अग्लो हुन वर्षौं लाग्छ। ओ नाइ नाइ, मैले के गरेँ? अब फेरि कसरी अग्लो हुने? म केही पनि गर्न सक्दिनँ। म खाटमा चढ्न सक्दिनँ। म गएर बिस्कुट झिक्न पनि सक्दिनँ अनि म पसलमा जान पनि सक्दिनँ। नाइ!
कोकोले तुरन्तै दराजबाट फेरि टोपी निकाल्यो र बेसरी हल्लायो। अब त्यो टोपी टाउकोमा लगाउन उसलाई डर लाग्यो, त्यसैले भुइँमा रहेको सुनका सिक्काहरू बटुल्यो र तिनलाई टोपीमा राख्न खोज्यो।
यो लिऊ, तिम्रो सबै पैसा फिर्ता ल्याऊ, तिम्रो सुन लिऊ, मलाई अल्गो बनाइदेऊ प्लिज। केही गर तिमी काम नलाग्ने टोपी।
कोकोले सिक्का बेसरी धकल्यो, त्यसैले अनि टोपी च्यातियो।
नाइ! अब म के गरौँ?
धेरै बेर रोएपछि कोको निदायो र अर्को सपना देख्यो।
कोको, तिमी कहाँ छौ?
म यहाँ छु, तल हेर।
हे प्रभु, तिमीले यो के गरेको? मैले तिमीलाई भनेकी थिएँ कि।
मलाई थाहा छ, तर म अलि समझदार काम गर्न चाहन्थेँ। सुनको एउटा सिक्काको लागि 1 इन्च उचाइ गुमाउनु भनेको धनी बन्ने सबैभन्दा सजिलो उपाय हो भन्ने सोचेको थिएँ।
कोको, समझदारी काम गर्नु भनेको जहिले पनि सजिलो उपाय रोज्नु भन्ने हुँदैन। तिमीले गर्नुभन्दा पहिला सोच्नुपर्छ। तिमीले आफ्नो कामको परिणामको बारेमा सोच्नुपर्छ। अब मलाई भन, के यो समझदारी काम भयो जस्तो लाग्छ तिमीलाई?
होइन, कति होइन। उचाइसँग सम्झौता गर्ने काम मेरो मूर्खता र लापरवाही हो।
ठिक कुरा गर्यौ। तिमीले पहिले सोचेको भए तिमीले ठिक तरिका अपनाउने थियौ।
मैले बुझेँ, अब मैले गल्ती महसुस गरेँ।
अब मलाई भन, तिमी मैले के गरेको चाहन्छौ? म टोपी फिर्ता लिनेछु अनि पहिलाको जत्तिकै अग्लो हुनेछौ, केही पनि फरक हुँदैन। अथवा तिमी सुन राख्न सक्छौ र आफ्नो उचाइ फिर्ता पाउन वर्षौँ पर्खिरहन सक्छौ।
नाइ, त्यस्तो गर्दिनँ। तिम्रो टोपी र सबै सुनहरू फिर्ता ल्याऊ अनि मलाई पहिलाको जत्तिकै अग्लो बनाइदेऊ। केही पनि बदलिनु पर्दैन। हाम्रो एउटा पसल छ र म फेरि स्कुल जान्छु। म आफ्नै सुन कमाउने छु र मलाई थाहा छ मेरो अभिभावक खुसी हुनुहुनेछ।
तिमीले एकदम राम्रो कुरा गर्यौ कोको। ल ठिक छ।
जब कोको बिउजियो, उसले आफूलाई भुइँमा पायो। जब ऊ उभियो, उसले आफू पुरानै अग्लो शरीरमा फर्केको भन्ने थाहा पायो। त्यत्तिकैमा ढोकाको घन्टी बज्यो। ऊ दौडेर खोल्न गयो।
ए बुवा,
ओ, हामी कतिन्जेललाई गएका थियौँ र।
मलाई माफ गर्नुहोस् बुवा, मैले अब बुझेँ। तपाईँ कुरा ठिक। सुन्दा सजिलो लाग्दैमा त्यो समझदार काम हुन्छ भन्ने हुँदैन। अबदेखि म आफूले गरेको कामको परिणामको बारेमा विचार गर्छु।
यो कुरा तिमी आफैले बुझ्यौ भनेपछि अबदेखि प्राय मैले तिमीलाई एक्लै छोड्नुपर्छ।
नाइ, कहिले पनि।
कोकोले बुवालाई कसेर समायो, अङ्गालो हाल्यो र भविष्यको बारेमा चिन्ता नगरी काम कहिले नगर्ने बाचा गर्यो। समाप्त।